श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक 5 मा भगवान कृष्ण भन्नुहुन्छ, नहि कश्चित् क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते ह्यवश कर्म सर्व प्रकृति जैर गुणै। संसारमा कुनै पनि व्यक्ति कर्म नगरी एक छिन पनि रहन सक्दैन। प्रकृतिका यस्ता गुणहरू छन् कि मानिसमा कर्म गर्ने चासो नरहँदा पनि यी गुणहरूले मानिसलाई कर्म गर्न प्रेरित गरेकै हुन्छन्, बाध्य गरेकै हुन्छन्। लामो समयदेखि अध्यात्म र धर्मले विकृतिको रूप लियो। घर परिवार छोडेर भाग्दैमा, कर्म छोडेर भाग्दैमा, जिम्मेवारी छोडेर भाग्दैमा धर्म हुन्छ कि भन्ने अज्ञानीहरूको धेरै ठूलो जमात जन्मियो। आज पनि हामीले धर्मको अध्यात्मको कुरा गर्यौं भने युवा पिँढीको माझमा उनीहरूले के भन्ठान्छन् भने यी पलायनवादीहरू होलान्, बुढेसकालमा गर्ने होला धर्म भनेको, जुन दिन हातखुट्टा पनि चल्न छाड्छ, कुनै पनि कर्म गर्न सकिँदैन, त्यसपछि धर्मको प्रारम्भ हुन्छ या अध्यात्मको प्रारम्भ हुन्छ भन्ने बुझाइ छ। यो बुझाइ आज जतिको छ, अर्जुनको बेलामा, महाभारतको बेलामा पनि त्यति नै गहिरो जरो यसले गाडेको थियो। जीवनका जिम्मेवारीहरू छोडेर भाग्दैमा केही बेरको लागि त हामी थोरै मुक्तिको अनुभूति गरौँला, तर हामी जहाँ पुग्छौं घरसँगै नपुगे पनि त्यो लोभी मन, त्यो पापी मन, त्यो सबै कुरालाई पक्रेर राख्न खोज्ने मन, त्यो घृणा गर्ने मन, त्यो झगडा गर्ने मन, त्यो त सँगै जान्छ। मैले सुनेको एउटा व्यक्ति घरबारबाट बडो पीडित रहेछ। जति कोसिस गर्दा पनि नहुने, न श्रीमतीको चित्त बुझाउन सकिने, न छोराछोरीको, न बाबुआमाको, न साथीभाइहरूको। एक दिन उसले विचार गरेछ, म सबै कुरो त्यागिदिन्छु, छोडिदिन्छु र म गएर जंगलमा गएर कहीँ म गुफामा गएर बस्छु। गयो ऊ घर परिवारलाई छोडेर जाँदाखेरि सराप्दै गयो, मलाई यति दुःख दिएका थियौ, मलाई कुनै पनि कुरामा तिमीले जस दिएका थिएनौ, तिम्रो लागि मैले कति गरेको थिएँ, अब देख्लाउ भन्दै गयो। जबकि जीवनको महत्त्वपूर्ण नियम मध्ये एक के हो भने कोही पनि मनुष्यले अरू कसैको लागि केही पनि गर्दैन। सबै मनुष्यले नितान्त आफ्नो लागि गरेको हुन्छ। तर भ्रम बुद्धिले अरूको लागि केही गरेको हो भन्ठान्छ। आफ्नो अहंकारको तृप्तिको लागि, आफ्नो वासनाको तृप्तिको लागि रात दिन दौडिरहेको छ व्यक्ति। तर अरूको लागि गरे, मैले कार्यालयको लागि गरेँ, मैले परिवारको लागि गरेँ भन्ठान्छ। यो व्यक्तिलाई पनि यस्तै भएको थियो। श्राप दिँदै दिँदै ऊ गयो। गएर एउटा वृक्षको मुनि बसेको थियो। घण्टा दुई घण्टापछि एउटा पन्छीले माथिबाट वृष्टि गरिदियो। आश्चर्यचकित पऱ्यो, बा यो कस्तो संसार होला, घरमा पनि ठिकसँग बस्न नदिने, जंगलमा पनि ठिकसँग बस्न नदिने, सारा जता फर्क्यो उतै यी दुःख दिने व्यक्तिहरूको, दुःख दिने किसिमका प्राणीहरूको सञ्जाल रहेछ कि क्या हो भनेर ऊ पीडित अनुभूति गर्दै गर्दै अब यो जंगलमा बस्दिनँ, म जान्छु खोलाको किनारमा जान्छु भनेर खोलाको किनारमा आयो। खोलाको किनारमा आएर बसेको के थियो, खोलाको किनारको बालुवामा विभिन्न किसिमका सर्प थिए, बिच्छीहरू थिए, त्यहाँ विभिन्न किसिमका मान्छेहरू आउने जाने गर्थे, घरि लास जनाउन ल्याउँथे, घरि के गर्थे, घरि माझीहरू आउँथे, वारीबाट पारी जाने मान्छेहरू आउँथे। ती जम्मै मान्छेहरूले उसलाई हेरेर विभिन्न किसिमको कुराहरू गर्न थाले र तिनी सर्प बिच्छुले पनि सताउन थाल्यो। त्यसपछि उसले निर्णय गर्यो, न घरमा बस्न सकिँदो रहेछ, न जंगलमा, न नदी किनारमा, अब त बाँकी कहीँ रहेन, मर्नु बाहेक कहीँ पनि बाँकी रहेन भनेर उसले केही दाउराहरू जम्मा गर्यो, चिता बनायो र चितामाथि बसेर आगो लगाउन मात्र के आँटेको थियो, केही मान्छेहरू दौडी दौडी आए र उसलाई च्याप्प समातेर भने, खबरदार यहाँ तिमी जलेर मरेछौ भने यो घाट हाम्रो घाट हो, यहाँ कोही अरू मान्छे आएर जल्न पाउँदैन, अरू मान्छेको लागि होइन। दोस्रो कुरा, यो घाटमा तिमी आएर यहाँ जलेर मर्यौ भने भोलि प्रहरीमा उजुरी पर्ला, के पर्ला, हामी फेरि मुद्दा खेप्न जानु पर्ला, यो दुनियाँ विधि हामीले गर्नुपर्छ। त्यसकारणले खबरदार तिमी यो घाटमा जलेर मर्न पाउँदैनौ, तिमीलाई जलेर मर्न मन छ भने अन्त कतै जाऊ। अब यो व्यक्तिले निष्कर्ष निकाल्यो कि न घर, न जंगल, न नदी, कहीँ पनि मेरो लागि रहन्छ, कहीँ पनि संसारमा सुख रहन्छ, कसैले पनि टिक्न दिँदा रहेनछन्, त्यहाँ माथि मर्न पनि नपाइने रहेछ। यस्तो खाले निष्कर्ष निकालेर बसेका हामी व्यक्तिहरू, जुनलाई अर्जुन रोग भनिन्छ, यो अर्जुन रोग लागेका व्यक्तिहरू जहाँ जाउँ आफ्नो मनलाई हामीले सँगै लिएर जान्छौँ। र समस्या मनमा छ, न घरमा छ, न परिवारमा छ, न कार्यालयमा छ, न समाजमा छ, न पति पत्नीमा नै समस्या छ। समस्या मनमा छ र यो मनमा समस्यालाई राखी राखी जसले कर्म गर्छ त्यसको कर्ममा पनि पूर्णता आउँदैन र जसले कर्म छोडेर भाग्छ उसले पनि कुनै शान्ति पाउँदैन। त्यसकारणले भगवान भन्दै हुनुहुन्छ कि हेर अर्जुन, संसारमा कुनै पनि व्यक्ति कर्म नगरी एकछिन पनि रहन सक्दैन। पहिलो कुरा त तिमी स्पष्टताका साथ बुझ कि कर्म गर्न तिमी बाध्य छौ। कसरी? अगाडि भगवान भन्नुहुन्छ, प्रकृतिका यस्ता गुणहरू छन् कि मनुष्यले कर्म गर्न नचाहेमा पनि ती गुणहरूले बाध्य बनाउँछन्। यदि यहाँलाई पत्यार लाग्दैन भने श्वास फेर्न बन्द गरेर हेर्नुहोस् त, एकछिन मुख बन्द गर्नुहोस् र नाक बन्द गरेर हेर्नुहोस्। तपाई बाध्य हुनुहुन्छ श्वास फेर्न, किनभने श्वास हामीले फेरेकै छैनौँ कि प्रकृतिले हामीबाट श्वास फेर्छ। हामीलाई जहिलेसम्म बचाइराख्नु छ तबसम्म श्वास पठाइराख्छ। आजदेखि म आँखा बन्द नै राख्छु भनेर निर्णय गर्नुहोस् त ल, कति बेर बन्द राख्नुहुन्छ? तपाईले आँखा बन्द राख्न सक्नु नै भयो भने पनि शरीरको रक्त सञ्चार रूपी जुन कर्म चलेको छ, स्नायु रूपी जुन कर्महरू चलेका छन्, यसलाई के गर्नुहुन्छ भने कसरी बन्द गर्नुहुन्छ? कहीँ पनि कर्मबाट मुक्ति सम्भव छैन। जीवन रहिन्जेल कर्म चलिरहन्छ। घाट पुगेको दिन मात्रै आफ्नो कर्म सकिन्छ। र यी कर्म भगवत गीता भन्छ र जीवनको गहिरो ज्ञानले के भन्छ भने कुनै पनि कर्म व्यक्ति आफूले गर्दैन। हामीलाई लाग्छ नि कि मैले यो काम गरेँ होला। धेरै साथीहरू भन्छन् आज मैले यस्तो मिठो खानेकुरा खान मन लाग्थ्यो, मलाई खीर खान मन थियो, मैले खीर खाएँ। मैले खीर खाएँ हो कि मेरो इन्द्रियहरूले खीर खान, मेरो मनले खीर मागेर जबरजस्ती मलाई खीर खान बाध्य बनायो। हामी भन्छौँ नि मलाई फलानु साबुन मनपर्छ, त्यस कारणले त्यही साबुन किनेर ल्याएँ। फलानु साबुन मन परेको हो कि विज्ञापनहरूले त्यो साबुन मन पराउन बाध्य बनाइएको हो। हाम्रा जुन इन्द्रियहरू छन्, यी इन्द्रियहरूबाट हामी जस्तो खाले सूचनाहरू प्राप्त गर्छौं, त्यसैले हाम्रो अर्धचेतन मनमा हाम्रो बानी, व्यवहार, आदत, संस्कारहरू बन्न थाल्छन्। यी गहिरा गहिरा आदत संस्कारहरूको, बानी व्यवहारहरूको र प्राकृतिक इच्छा आकांक्षाहरूको, जस्तो भोक, यौन जस्ता वासनाहरूको कारणले, इच्छाहरूको कारणले हामी कर्म गर्छौं। हामी काम किन गरेका छौं? कि पेटको भोक तृप्त गर्न कि यौनाकांक्षालाई तृप्त गर्न? र प्रकृतिले केवल दुईटा कुरा हामीमा पठाइदिएर हामीलाई उसको दास बनाएको छ। एउटा भोजन गर्नै पर्ने बाध्यता, भोजन नगरिकन व्यक्ति बाँच्दैन। प्रकृतिलाई त यो सृष्टि बचाइराख्नु छ। र अर्को काम वासना पठाइदिएको छ। काम वासना नभए सन्ततिको निर्माण हुँदैन। प्रकृतिलाई त सृष्टि पनि चलाउनु छ। यो दुईटा कुरा हामीमा पठाइदिएर हामीले गर्ने सारा कामहरू हामीले पढ्ने लेख्ने, हाम्रो डिग्री, हामी जति राम्रो देखिन खोज्छौँ, हामी जति राम्रो कर्म गर्न खोज्छौँ, यी सबै कुरामा या भोक मेटाउने या यौनाकांक्षा मेटाउने किसिमका कर्महरू निहित छन्। यी दुईटा गुणहरूले हामीलाई बाँधेको छ। त्यस्तै गरी बाहिरबाट हाम्रा इन्द्रियहरूबाट जति पनि सूचनाहरू हामी प्राप्त गर्छौँ, ती सबै सूचनाको आधारमा हामी कर्म गर्न बाध्य छौँ। कुनै पनि व्यक्तिले आजसम्म आफ्नो निजी प्रेरणाले कर्म गरेको छैन। कर्म त प्रकृतिको गुण हो। प्रकृतिले कर्म गर्ने हामीलाई बनाएको छ र कस्तो कर्म गर्ने, के कर्म गर्ने, त्यो जम्मै कुरा प्रकृतिले टुङ्गो गरेर पठाइदिएको छ। त्यसकारणले दुईटा कुरा स्पष्ट भए। पहिलो, कर्म बिना मनुष्य जीवन सम्भव छैन, कर्मबाट भाग्नु सर्वथा असम्भव छ। दोस्रो, कर्म गर्ने स्रोत, कर्मको स्रोत व्यक्ति होइन, प्रकृति हो। कर्म व्यक्तिबाट निश्रित हुँदैनन्, प्रकृतिबाट निश्रित हुन्छन्। तर व्यक्तिले निजी अहंकार लिन्छ, मैले गरेको कर्म भन्ठान्छ। त्यसै अहंकारबाट, त्यही गलत ज्ञानबाट, यही मिथ्या ज्ञानबाट पीडित हुँदै हुँदै अहंकारको निर्माण हुन्छ र जीवनमा जति पनि दुःखहरू छन्, जति पनि कष्ट छन्, अशान्तिहरू छन्, यो सबै कर्म मैले गरेको हो भन्ने मिथ्या ज्ञानबाट जन्मिन्छन्। भगवान कृष्णको यो चेष्टा कि अर्जुन कर्मबाट नभागुन् र कर्म गर्दा गर्दै मैले कर्म गरेको होइन, कर्म मबाट गराइएको हो भन्ने कुरा बुझुन् र सदाको लागि उनको जीवनमा ज्ञानको, शान्तिको र तृप्तिको बाटो खुलोस् भन्ने चाहना हो। भगवान कृष्णको परम करुणाले अर्जुनलाई शान्त बनाउन चाहन्छ, त्यसकारणले यो सूत्र छ।